मानव जीवनमा जम्मा दुईटा कुरा छन्, हेर्नुहोस्। सबभन्दा पहिलो के हो भने जीवन चाहिँ दुःख, सारा दुःखहरूबाट मुक्तिको लागि दिइएको। सारा दुःख, त्यो चाहे शारीरिक दुःख होस्, चाहे मानसिक दुःख होस्, चाहे भावनात्मक आर्थिक दुःख हुन्, तपाईँको चाहिँ आफन्तसँग सम्बन्धित दुःख होस्, जन्म मृत्युको दुःख होस्, बुढेसकालको दुःख होस्, धन अभावको दुःख होस्, यी सारा दुःखबाट मुक्तिको लागि मानव जीवन प्राप्त गरिएको एउटा कुरा यो हो। दोस्रो, मानव जीवन किन प्राप्त गरियो त भन्दा भित्र जब त्यो दुःखबाट हामी मुक्त हुन्छौँ, भित्र लुकेको सहज आनन्द प्रकट हुन पाउँछ। त्यो दुःख निवृत्ति र भित्रको सहज आनन्दको प्राप्तिका लागि मानव देह हामीले पाएका हौँ। त्यही दुःख निवृत्ति र परमानन्द प्राप्तिको अवस्थालाई, त्यो अवस्थालाई वैकुण्ठ भनिन्छ। त्यतिखेर यो अवस्था तपाईमा घटित हुने बित्तिकै तपाईले ब्रह्माण्डको मालिकलाई देख्नुहुन्छ र उसको वैकुण्ठ लोक, उसको जे लोक छ त्यो लोक तपाईको अगाडि प्रकट हुन्छ, तपाई त्यही हुनुहुन्छ। त्यसकारणले अत्यन्तै दुर्लभ छ, अवसर गुमाउनै नहुने छ।